Good morning guys, welcome to our video. आजको यात्रा चाहिँ बाबासँग है हाम्रो चाहिँ। सधैँ हामी मम्मीलाई लिएर जान्थ्यौँ, यसपालि चाहिँ हामी बाबालाई लिएर जान लाग्छौँ मामा घर। अब त हस्पिटल मामा घर जस्तो भइसक्यो, घरिघरि गएको गई गएको गई। डक्टर पनि आफ्नै मामा जस्तो लाग्नु लागिसक्यो। त्यही हो, दसैँमा टिका लाएर दक्षिणा थाप्न चाहिँ गइएन, बाँकी सबै मामा घरै जस्तो भइसक्यो।
ल ल ब्याग
हाम्रो गाडी पनि आइपुग्यो।
ब्याग पछाडि।
कहाँ हो? ए अनि बाबुको क्यारी ब्याग छुटेछ, अनि मम्मीलाई फेरि लिन पठाएको, मम्मी ल्याइदिँदै हुनुहुन्छ। फुपू पनि आउनुभएछ हेर्न, बाबुलाई पठाउन। घर नि स्यालो हुन्छ होला बाबु गएपछि होइन नि। छोरू, मेरो छोरूले यता हेर न बाबा, ओ बाबा हेरिदिनु त, बाहिर डुलेको जस्तो यता हेर्ने उता हेर्ने चमचम ठिक्क छ।
अर्को ब्याग खोइ? ए
अनि
एकछिन, यो त्यो पनि राखिदिनुहोस् त, यो ब्याग
यो पनि छोलु, हामी त फेरि जान लागेको भन न, भनिदिनौ।
आमाले त्यो ब्याग ल्याउनु।
बाबुलाई बोक्ने ब्याग छुटेछ कि ल्याइदिइहाल्यो, एकैछिन त आइहाल्नुहुन्छ। अनि त्यही हो, अब जाँदै गरौँ ल, बाटोमा भिडियो बनाउँदै गरौँ ल। मम्मी कहाँ हुनुहुन्छ? ल बाई बाई। बाई गरिदिनु आमालाई। यो त मस्कै छ, के हेर्ला यसले त। यो त गाडीमा चढ्न पायो भने केही चाहिँदैन मेरो छोरीलाई नि।
तिमीलाई गर्मीतिर बसालेछु मैले।
होइन अहिले उता त ठिकै हुन्छ जङ्गलमा त। यसो बन्दै गरौँ होला एकछिनलाई, यो यसो इन्भाइरोमेन्टमा एडप्ट नहुँदासम्म। यहाँ फेरि अलिक जे पनि हुनसक्छ होइन, ढल बाढी नै आउन सक्छ, बर्खाको बेला छ। यस्तो मान्छे नि के गाडीमा हिँड्ने भगवान्। पानी ल्याइदिनु जानुभयो। मेरो छोरा बरु चिलमा छ। चलो मस्त छ, केही छैन। अनि यस्तो मान्छे जिन्दगीमा कहिले गाडी नदेखे जस्तो मान्छे कहाँ एकदम विकट ठाउँबाट हुन्छ नि, कहिले गाडी नदेखेको मान्छे त्यस्तै हुन्छ यार। म त बेजत हुन्छ। हामी चाहिँ अब चन्द्रटा पुग्न पुग्न लाग्छौँ, हाइवेमा छौँ। छोरा छोरा यहाँ हेर न, यता हेर न, हेर्दै हेर्दिने नि त, हेर न। हामीले चनौटा आएर लस्सी खान लाग्यो, लस्सी। तर मिठो त मिठै हो कि, तर अलिक गिलास भएन नि छोरू, लस्सी खाने जस्तो गिलास भएन। तिमी पनि खान्छौ लस्सी? ठुली भएपछि खानु, ठुली भएपछि हस्। मेरो छोरी ठुली हुन्छ, लस्सी खान्छ नि, मामु जस्तै दही मन पराउने हुन्छ। यो खान्छौ? यो स्ट्रबेरी फ्लेभर रहेछ, ठिकै छ, not bad. यहाँ मेरो डोसा आइपुग्यो, खाने मान्छे कोही छैन, हेर न। म एक्लै कुरिरहेको छु यहाँ, अब कहाँ हराइ खाने मान्छे, म एक्लै खाने हो यो। ए मेरो क्यामेरा यो फोन गर्छु ल, यसरी हो नि त, कोही छैन, म एक्लै क्यामेरा अड्डाएर खान्छु भन्दा चाहिँ अड्डाउनै नमिल्ने भएछ।
अघि भर्खर भात खाएर आएको, खाना खाएर आएको, भोक लाग्यो अरे फेरि। त्यो बुटुङ बुटुङ यहाँ हान्दैछ अहिले फेरि फायर।
मेरो छोराको फ्लाइट इन्जिन स्टार्ट भइरहेको, अब फ्लाइट उड्ने बेला भएको।
फायर हान्दैछ फायर। यसलाई खै घुमाउनु लाने ल।
कोहीले नखाने रे, म एक्लै खानु लाग्यो। अब त्यो डुल्लुवा फेरि डुल्न मात्रै खोज्छ।
ल 9843091588 नम्बर टिप्नुहुन्छ कि म तपाईँको नम्बर दिउँ उता?
ए भिडियो पो रहेछ त, भलक भलक।
मेरो नम्बर उता दिनु सर, म अहिले गाडी चलाइरहेको छु।
म त फोटो पोज नरिवल छ अलिकति।
ल त्यो भइहाल्छ, त्यसो भए त्यो फाइनल भयो भाइ है त।
हुन्छ हुन्छ, हवस्।
ल ल।
को आयो? ओए म्याक्चु दादा, ओ म्याक्चु, म्याक्चु मामा आउनुभयो र त बाबा।
टुन्डुलो
डोगरी लियो। हाम्रो भन्दा त घामदै छ यहाँ, तर जस पहिलाभन्दा धेरै शीतल।
टाइम कति बसेन,
टाइम होला किन नहोला ल। हामी डेडी हामीलाई भेट्न आउनुभएको अरे के यस्तो।
कति बज्यो?
पहिला पहिला डेरा लिएर जान्थ्यौँ नि त, यसपालि डेडी जानुहुन्न, हामी चाहिँ बाबालाई मात्रै लिएर जानु लाग्यो हामी।
2 बजी 20 मिनट त आधा घन्टा बहिनी घाटको बिर्सिँदै होला।
ल ल कालै आउँदो रहेछ त्यो बेला त। ल सेक्युरिटी चेक गरेर हामी भित्र आइसकेको ल गाइस। कति भिड छ आज त, आमामा त्यहाँ लागेको ल है। लास्टै भिड छ पहिला पहिला हामी जानु होला भन्दा। तपाईँ त मोटै देखिनुहुँदो रहेछ।
तर बियोडै
म कस्तो मोटो मोटो देखेको छु यार, तर म मोटो छ लास्टै दुब्लाइसकेको छु, कपडा वाङ वाङ भइसक्यो मलाई त। म प्रेग्नेन्ट हुनुभन्दा पहिलाको लुगा पनि वाङ वाङ भइसक्यो भने चाहिँ म कति दुब्ला रहेछु। ओहो कालो चस्मा लाउरीमा विशाल बजार, विशाल बजारको नै होइन गुज्री बजारको यो। ल हामी चाहिँ सेक्युरिटी चेक, जहाज बोर्डिङ पास सबै गरेर एयरपोर्टको रनवेमा।
खै त त्यो ल्याउ त, यसको टाउकोमा बस्छ त्यो घाम र त्यो गरेर यो त।
अलिक कस्तो आएको छ कि बाबा, ल भन्नु कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। पहिलो प्लेन यात्रा चाहिँ जीवनको पहिलो यात्रा हो।
धन्न म बिरामी भएछु के, म बिरामी भएर हाम्रो मम्मी बाबा घुमेको घुमै गर्न पाउनुभएको छ। म बिरामी नभएको भए बर्बाद हुन्थ्यो, घुम्न पाइँदैन थियो होइन। आज चाहिँ क्या म त दुइटै प्लेन सँगै छ कि, हेर्नु न। मेरो आवाज त अब आउन्न होला प्लेनको आवाजले। यो बुद्ध हो, यो यति हो, हामी यतिमा जाने हो, यतैबाट घुमेर जानुपर्ने हो। ओहो घुमेर जानुपर्ने रे। ल गाइस अब लाग्यो हामी। मेरो छोरालाई हेर्नु न त्यहाँ घामले आमामामा भइरहेको घाम, धुलीखेलको चिसो खान जाने। अहिले पुरा कराएर खुसी भयो, अहिले उड्ने बेलामा ए रुने होला। रुने के हेर आज हामी हजुरबासँग छौँ नि। हजुरबा म तपाईँलाई घुमाउँछु है भन न, हजुरबा म तपाईँलाई घुमाउँछु भनिदिनु। अहिले कुइन्की गर्नु लाग्यो यो त, शान्त त बस्दै नबस्ने, हल्लिने भन्छ। अब यो गाडी जस्तो कहाँ हल्लिन्छ प्लेन, गाडी जस्तो प्लेन हल्लिन्छ त, यस्तो यस्तो गर्दै हिँड्न लाग्यो प्लेन हल्लिन्न अनि आत्तिन्छ। ल गाइज हामी त आइपुग्यौँ। छोरा ओइ छोरो यहाँ हेर, यहाँ हामी त आइपुग्यौँ भन न यहाँ।
उयो आइसक्यो,
काठमाडौँ आइप हजुर।
अँ हामी हजुर, अब हामी जान्छौँ धुलीखेल हजुर। हाम्रो गाडी पनि आइपुग्यो।
उयो 70-20
आयो गाडी? हाम्रो गाडी कहाँ गयो? ए इन्स्योर राइड हिमालयन एभरेस्ट।
पछाडि
यहीँ हालौँ न, के हुन्न, म गर्दैन
छिरिहाल्यो कि झ्याप यहाँ रोक्नु दिँदैन होला। अँ
ल। ओहो जिन्दगीमा हाइट भएको अनुभव भयो मलाई फेरि, टाउको ठोकिएर।
यति बस्नु होला नि त, टाउको ठोक्यो भने खतम छ ज्यान। यसरी बस्ने होला कर, यसरी बस्ने होला कर, यसरी सर्ने होला।
बाबा अगाडि बस्यो हुन्थ्यो क्या नि, डरायो म त, मलाई चाहिँ कुट्न लाग्यो जस्तो लाग्यो। त्यो अङ्कलले भाइलाई कुट्दै हुन्थ्यो, म त मलाई चाहिँ कुट्न लाग्यो जस्तो गरेर कस्तो तर्सेँ छ्या। ल हामी त आइपुगेर आफ्नै ठाउँमा, पुरानो ठाउँमा स्टिक रेस्टुरेन्ट लजमा। हाम्रो बाबा टक्क नयाँ ठाउँ हेर्दै, नयाँ ठाउँ हेर्न बस्नुभएको छ। बाबालाई हामी अब यस के को चाबी?
चाबी राख्यो।
ए अँ छ के छ यो ठाउँमा यति आइयो यति आइयो कि हस्पिटल त मामा घर जस्तो भइसक्यो, आफ्नै ठाउँ जस्तो भइसक्यो। अब बाबालाई घुमाउन हामी टुरिस्ट गाइड जस्तो बाबालाई घुमाउन हिँड्न लाग्छौँ। रात पऱ्यो गाइस, राति भयो आइपुग्यो। अब बेलु बिस्तारमा पछि भिडियो बनाउँला है त। आजको लागि चाहिँ बाई बाई। मेरो छोरालाई यस्तो ब्यागमा बोकेर हिँड्दै हुन्छ उसको ड्याडीले। बाबालाई यस्तो ठाउँ देखाउन हिँडेको। Bye bye.